मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरूको विरोध त अस्तिदेखि नै चलि नै रहेछ, आज त सिद्धिनु पर्ने मान्य सदस्यहरू। मान्य सदस्य पुष्पा भूषाल केही भन्न चाहनुहुन्छ? खै।
सम्माननीय सभामुख महोदय, संसदमा प्रमुख प्रतिपक्षी दलले केही समयदेखि आफ्नो अत्यन्त महत्त्वपूर्ण, अत्यन्त संवेदनशील विषयवस्तुमा सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँदै आइराखेको छ। सभामुख महोदय, स्वास्थ्य मन्त्रालयले यही पुस 19 गते 11वटा अत्यन्त महत्त्वपूर्ण विषयवस्तुसँग, रोगसँग सम्बन्धित अस्पताललाई सङ्घीय सङ्घ अन्तर्गत राख्ने भनेर पुस 19 गते स्वास्थ्य मन्त्रालयले एउटा निर्णय गरेको थियो, जसमा 11वटा अस्पतालको रोगको प्रकृति फरक फरक थियो। कुनै अस्पताल बाल बालिकासँग सम्बन्धित थियो, कुनै मानसिक रोगसँग सम्बन्धित थियो, कुनै आयुर्वेदिकसँग सम्बन्धित थियो सभामुख महोदय। तर ती 11वटा अलग अलग प्रकृतिका रोगसँग जोडिएका अस्पताललाई सङ्घमा राख्ने भनेर स्वास्थ्य मन्त्रालयले निर्णय गरिसकेपछि पुस 23 गते भएको मन्त्री परिषदको निर्णयले ती 11वटा अलग अलग प्रकृतिका रोगका अस्पतालमध्ये 10 नम्बरमा रहेको जेपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र तनहुँ र सुशील कोइराला प्रखर क्यान्सर हस्पिटल बाँके, यो दुईवटा अस्पताललाई सङ्घमा नराख्ने भनेर 23 गतेको पत्रमा मुख्य सचिवको हस्ताक्षरमा त्यसलाई निर्णय नगर्ने भनेर त्यहाँ निर्णय भएको छ सभामुख महोदय। र त्यति मात्रै होइन सभामुख महोदय, स्वास्थ्य मन्त्रालयबाट त्यो दुईवटा अस्पताललाई विघटन गर्नेतिर पनि प्रक्रिया अगाडि बढिसकेको कुरा पनि जानकारीमा आइसकेको विषयवस्तु हो सभामुख महोदय। सभामुख महोदय, नेपाली जनतासँग जोडिएका विषयका रोगहरू श्वास प्रश्वास र क्यान्सर रोग जस्ता अस्पताललाई यो मन्त्री परिषदले विघटन गर्नुपर्ने कारण के सभामुख महोदय? हामीलाई लाग्यो अहिलेको सरकार, अहिलेको कम्युनिस्ट सरकार, नेपाली कांग्रेस, नेपाली कांग्रेसको इतिहास, नेपाली कांग्रेसको नेतासँग जोडिएका अस्पताललाई सधैँको लागि इतिहास मेटाउनको लागि उद्धत रहेको हामीले महसुस गरिराखेका छौँ सभामुख महोदय। मैले स्मरण गर्नै पर्छ सभामुख महोदय, नेपाली जनताले खोजेको राणा विरुद्धको अधिकारको 7 सालको क्रान्तिमा हामीले के बीपी कोइरालाको नामको इतिहास मेटाउन सक्छौँ सभामुख महोदय? हामी 46 सालको सफल जनआन्दोलनमा गणेशमान सिंहको नामलाई हटाएर 46 सालको आन्दोलनको इतिहास हामी लेख्न सक्छौँ सभामुख महोदय। हामी 46 साल पछिको संसद पुनर्स्थापनादेखि लिएर मुलुकले खोजेको शान्ति प्रक्रिया, संविधान सभाको निर्वाचन र विचारको राजनीतिबाट संसदमा प्रवेश गराउँदा गराउँदै अरू दललाई आपत्ति हुँदाहुँदै पनि गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा अरू पार्टीका, माओवादी पार्टीको तत्कालीन पार्टीका नेतालाई सदन र सरकारमा पुर्याएको यही जनताको परिवर्तनको लागि लिएर आउँदाखेरि सभामुख महोदय, गिरिजाप्रसाद कोइरालाको नाम नलिकन यो इतिहास पुरा हुन सक्ला र सभामुख महोदय? त्यस्तै यो मुलुकले खोजेको परिवर्तन, जनताले खोजेका अधिकारलाई लेख्नको लागि संविधान सभाको निर्वाचन र निर्वाचनपछि लेख्न सकेको संविधानमा सुशील कोइरालाको नामलाई लोप गरेर यो मुलुकको संवैधानिक इतिहास ने कसैले लेख्न सक्छ र सभामुख महोदय? त्यसपछि हामी चाहेका थियौँ संविधान मात्र लेखेर हुँदैन, अब त्यो संविधानलाई पनि संसदीय अभ्यास अनुसार कार्यान्वयन गर्नुपर्छ भनेर फेरि नेपाली कांग्रेसको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीको नेतृत्वमा यो देशमा तीन तहको निर्वाचन भयो र माओवादीको नेता तत्कालीन प्रधानमन्त्री प्रचण्डलाई प्रधानमन्त्री बनाएर पनि तीन तहको स्थानीय र केन्द्रको र प्रदेशको निर्वाचन भएर जनता।
सार्वभौम बनाइयो, के त्यस बेलाको इतिहासलाई शेरबहादुर देउवाको अग्रसरतामा भएको तीनवटा निर्वाचनको इतिहास के यो मेटिन सक्छ सभामुख महोदय? त्यही भएर मलाई लाग्छ सभामुख महोदय, अहिलेको मन्त्री परिषद किन नेपाली कांग्रेसको नेता गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको इतिहासलाई एउटा मन्त्री परिषदको निर्णयबाट मेटाइदिने जुन प्रयास भयो, यो दुष्प्रयास भएको छ, गलत मनसायले यो निर्णय भएको छ। यो दुईटा हस्पिटललाई विघटन गर्नुपर्ने कुनै कारण, कुनै आधार, कुनै तर्क मन्त्री परिषदसँग थिएन। केवल एउटा गलत इन्टेन्सनले, गलत मनसायले, दुराग्रह राखेर कांग्रेसको नाम भएको कारणले, कांग्रेसको नेताको नाम भएको कारणले त्यहाँ हस्पिटललाई विघटन गराउने भन्ने जुन दुष्प्रयासबाट क्याबिनेटको जुन निर्णय भएको छ, त्यसप्रति सभामुख महोदय, प्रमुख प्रतिपक्षी दलको घोर आपत्ति छ।
मान्य सरिता गिरी बस्नुहोस्, मान्य उहाँ बोलिराख्नुहोस्, बोल्नु।
त्यसमा अत्यन्त संवेदनशील भएको छ, प्रमुख प्रतिपक्षी दल अत्यन्त संवेदनशील भएको छ। तर हामी सभामुख महोदय, हामी अनुरोध गर्न चाहन्छौँ, सभामुख मार्फत हामी अनुरोध गर्न चाहन्छौँ, सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ र सरकारले निर्णय तुरन्त सच्याउनु पर्छ, किनभने यो जनताको स्वास्थ्यसँग खेलवाड गर्न पाउँदैन।
मान्य
सरकारले कांग्रेसको नेताको नामबाट हस्पिटललाई विघटन गराउन पाउँदैन। त्यो हस्पिटलमा भएको गिरिजाप्रसाद कोइरालाको नाममा भएको अस्पताल 700 रोप्ने जग्गालाई फेरि विघटन गरेर सरकारले आफैले लिन खोजेको पनि सुन्नमा आएको छ। त्यो हामी हुन दिँदैनौँ, प्रमुख प्रतिपक्षी दलले दिन दिँदैन। त्यस्तै सुशील कोइराला प्रखर क्यान्सर हस्पिटललाई प्रखर भन्ने गैर सरकारी संस्थाले त्यत्रो समाजसेवाको नाममा आफ्नो जग्गा दिइसकेको र सुशील कोइराला क्यान्सर हस्पिटललाई सरकारीकरण गरिसकेपछि फेरि त्यो जग्गालाई सरकारले के गराउन खोजेको छ? त्यही भएर सभामुख महोदय, हामी यो दुईटा नेपाली कांग्रेसका नेता मात्रै होइनन्, मुलुकको पोलिटिकल डिपार्चरमा, राजनीतिक परिवर्तनमा, नेपालको स्वाधीनताको लागि, जनताको अधिकारको लागि, परिवर्तनको लागि हरेक उतार चढावमा नेतृत्वदायी भूमिका खेलेको नेताको नाममा, राजनेताको नाममा भएको अस्पताललाई यदि त्यो निर्णयलाई सरकारले सच्याएन भने सभामुख महोदय मार्फत प्रमुख प्रतिपक्षी दलले सहयोग गर्न सक्दैन। सभामुख महोदय, म फेरि पनि स्मरण गर्न मन लाग्यो, फेरि पनि यहाँ स्मरण गर्न मन लाग्यो। हामीले हिजोको दिनमा मैले याद दिलाउन चाहन्छु, कांग्रेसले सरकारमा तत्कालीन माओवादीको नेता पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दा, कांग्रेस पनि त्यही मन्त्री परिषदमा समावेश हुँदै गर्दा, स्वास्थ्य मन्त्रीमा माननीय गगन थापा हुँदै गर्दाखेरि हामीले न्याम्सको नाम मनमोहनको नाममा राख्दाखेरि हामीलाई कुनै पनि आपत्ति भएन। एउटा कम्युनिस्ट नेता, सादा विचार उच्च विचार भएको नेताको नाममा, कम्युनिस्ट नेताको नाममा हामीले नेम्सलाई परिणत गरेर त्यसबेला स्वास्थ्य मन्त्रीले सेनेटबाट पास गरेर त्यो कानुन बनाउनको लागि निर्णय गर्दाखेरि प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसलाई त कुनै आपत्ति भएन। त्यो उदाहरण, त्यो उदारता त नेपाली कांग्रेसले सत्तामा हुँदाखेरि देखाएको थियो सभामुख महोदय। तर अहिले गएर सरकारले जुन किसिमको दुराशयुक्त ढङ्गबाट कांग्रेसको नेताको नामै सुन्न नचाहने, इतिहास मेटाउन नसक्ने सरकारले मन्त्री परिषदबाट दुईटाको नाम हटाएर के कांग्रेसको इतिहास, कांग्रेसको नेताको त्यो योगदान, बलिदान, त्याग, तपस्या नेपालको इतिहासबाट मेटिन सक्छ र सभामुख महोदय, साह्रै दुःख लागेको छ। जेल, नेल, प्रवास यति ठुलो त्याग तपस्याबाट मुलुकमा लोकतन्त्र ल्याउनको लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि नेपाली कांग्रेसको नेतृत्वको भूमिकालाई आज सत्तामा भएका दुईटा कम्युनिस्ट दलले आज बिर्सिनी, खोला तर्नी लौरो बिर्सिनी भन्ने पनि कतै हुन्छ सभामुख महोदय। यो हामीले भनेका होइनौँ, सारा नेपाली जनताले भनिराखेको विषयवस्तु हो। सभामुख महोदय, फेरि म यहाँ दोहोऱ्याउन चाहे, हामी संसदीय अभ्यासलाई विश्वास गर्छौँ। होला दुई तिहाईबाट सरकार बनोस्, बहुमतबाट प्रधानमन्त्री मन्त्री बन्नुहोस्, हामीलाई आपत्ति छैन। जनताले मत आफैले जनताले पुनर्विचार गर्नुहुन्छ। उहाँले त्यो मत सरकारलाई मन्त्री र प्रधानमन्त्री बन्न दिएको हो कि आफ्नो समृद्धिको लागि दिएको, जनताले विचार गर्नुहोला। भोलिको दिनमा नेपाली जनताले आफ्नो मत खसाल्दाखेरि स्मरण गर्नुहोला। तर म फेरि यहाँ सम्मानीय सभामुखको अगाडि म निवेदन गर्न चाहन्छु, सरकार त दुई तिहाई र बहुमतबाट बन्ला, तर सदन दुई तिहाईबाट चलाउँछु भनेर चलाउन सकिँदैन। संसदीय अभ्यासमा सभामुख महोदय दुई तिहाईको बलमा, बहुमतको बलमा सदन चलाउँछु।
भनेर यो चलाउन पाइँदैन सभामुख महोदय। त्यही भएर सभामुख महोदय, यो संसदमा सम्पत्ति भइसकेका हरेक विषयवस्तुहरू अब संसदको सम्पत्ति हो सभामुख महोदय। डाक्टर गोविन्द केसीसँग भएको सम्झौता हामीले स्मरण गर्नुपर्छ। हिजोको दिनमा काङ्ग्रेसको नेता पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू प्रधानमन्त्री हुँदाखेरि डाक्टर गोविन्द केसीसँग सम्झौता गरेर इमान्दारीपूर्वक त्यो सम्झौताको पालना अध्यादेशबाट गरियो। तर त्यसपछि अहिले बनेको सरकार आइसकेपछि डाक्टर गोविन्द केसीसँग अहिलेको सरकारले सम्झौता गर्यो। त्यति मात्रै होइन सभामुख महोदय, डाक्टर गोविन्द केसीसँग मात्रै सम्झौता गरेन, सदनमा आएर डाक्टर गोविन्द केसीसँग गरेको सम्झौता अनुसार हामी चिकित्सा स्वास्थ्य विधेयक लिएर आउँछौँ भनेर यहाँ रेकर्डेड छ, अभिलेख छ, सदनको सम्पत्ति बनिसकेको छ। अब सरकारले सदनलाई ढाँट्न छल्न त्यो सम्झौता अनुसार मैले बोलेको होइन, गर्न मिल्दैन, संसदलाई निर्देशन दिन मिल्दैन भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले बोल्न मिल्छ। यो राजनीतिक दलबाट बनेको होइन, संसद राजनीतिक दलको प्रतिनिधित्व होइन, यहाँ संसदलाई निर्देशन दिन सकिँदैन भनेर भन्न मिल्छ। तर सम्माननीय सभामुखज्यू, मैले केवल निवेदन गर्न खोजेँ, संसदको सम्पत्ति भइसकेको विषय सरकारले, मन्त्रीले, सम्माननीय प्रधानमन्त्रीले संसदमा आएर बोल्दै गर्दा, संसदको सम्पत्ति बनाउँदै गर्दा त्यसमा इमान्दारिता, जवाबदेहिता हुनुपर्छ। यदि भएन भने त्यसको निगरानी त प्रमुख प्रतिपक्षी दलले गर्नै पर्यो नि सभामुख महोदय। त्यही भएर सरकारले आएर डाक्टर गोविन्द केसीसँग गरेको सम्झौता अनुसारै बिल लिएर आउँछौँ भनेर यही बोलेको कुरा सदनमै भएको त्यो सम्पत्तिलाई मान्ने कि नमान्ने? सरकारले संसदलाई ढाँट्न पाइन्छ, संसदमा झुट बोल्न पाइन्छ, जनताको आइना, जनताको प्रतिनिधित्व भएको ठाउँमा मैले त्यो गर्न सक्दिनँ भन्न पाइन्छ, भन्न पाइँदैन। त्यही भएर सरकार गम्भीर हुन जरुरी छ। सभामुख महोदय, म अन्तमा फेरि निवेदन गर्न चाहन्छु, यो देशमा संविधान बन्यो, त्यो संविधानलाई कार्यान्वयन गर्नको लागि धेरै चुनौतीहरू छन्। संविधान कार्यान्वयन र शान्ति प्रक्रियालाई कार्यान्वयन गर्नको लागि जटिल बाटो अगाडि बढिराखेको छ सभामुख महोदय। तर संसदभित्र रहँदै गर्दा हामी संसदीय अभ्यासभित्र हामी बस्नुपर्छ। हाम्रो संसदको नेता हाम्रो सम्मानीय सभामुख हो। हिजो अस्ति 8 गते यही सदनमा प्रमुख प्रतिपक्षी दलले आफ्नो विरोधको स्वरूप जाहेर निवेदन गर्दा गर्दा हामी यहाँ उठेर पनि विरोध गर्न सक्छौँ, वेलसम्म पनि जान पाउने हाम्रो संसदीय अधिकार हो सभामुख महोदय। र हामी आफ्नो कुराहरू भन्दै जाँदाखेरि हामी भेलसम्म मात्रै गएका थियौँ सभामुख महोदय, तर हामी भेलसम्म जान नपाउँदै यहाँको मर्यादा पालक जो सभामुखको अधिकार क्षेत्रभित्र उहाँहरू काम गर्नुहुन्छ, हामी भेलमा गएर आफ्ना आवाजहरू, आफ्ना अधिकारहरू, जनताका इच्छाहरूलाई बोल्दै गर्दाखेरि यहाँ मर्यादा पालकले प्रमुख प्रतिपक्षी दलका नेता र सांसदहरूलाई गैर मर्यादित ढङ्गबाट धक्काधुक्की दिने घटनाहरू भयो। त्यति मात्रै होइन सभामुख महोदय, यहाँ पुरुष मर्यादा पालकले पुरुष मर्यादा पालकबाट महिला मर्यादा पालकमाथि तछाड मछाड भयो, हाताहात भयो, गैर जिम्मेवारी किसिमको व्यवहार भयो, जसको हामी निन्दा गर्छौँ, जसको हामी भर्सना गर्छौँ सभामुख महोदय। त्यति मात्रै होइन, सत्ता पक्षका सांसद समेत भेलमा गएर नयाँ अभ्यासको प्रारम्भ गर्नुभएको छ सभामुख महोदय। त्यही भएर हामी चाहन्छौँ अब संसदीय अभ्यासमा गलत नजिर नबनोस्। सदनको नेता हाम्रो सम्मानीय सभामुख हुनुहुन्छ, सम्पूर्ण जिम्मा जसको जस यसको दोष सम्मानीय सभामुखज्यूले लिनुपर्दछ। त्यही म अन्तमा फेरि निवेदन गर्न चाहन्छु, नेपाली काङ्ग्रेसका नेता, यो देशको परिवर्तनको संवाहक, इतिहास बोकेको अत्यन्त सम्मानीय व्यक्तित्व जेपी कोइराला र सुशील कोइरालाको नाममा रहेको दुईवटा अत्यन्त संवेदनशील रोग श्वास प्रश्वास र क्यान्सर जस्तो अस्पताललाई विघटन गर्ने कोसिस यो सरकारले नगरोस् र तुरन्त मन्त्री परिषदबाट यो निर्णयलाई सच्याएर फेरि सदनमा आओस्, होइन भन्ने सभामुख महोदय र यो सदनसँग गरेको सरकारले गरेको डाक्टर गोविन्द केसीको सम्झौता गरेको अभिलेखलाई तुरन्त कार्यान्वयन गर्नको लागि सरकार अगाडि बढाउनको लागि हामी सम्मानीय सभामुख मार्फत प्रमुख प्रतिपक्षी दलले दह्रो ढङ्गबाट यो कुरा यहाँ प्रस्तुत गरेका छौँ। यदि प्रमुख प्रतिपक्षी दलले उठाएको यो महत्त्वपूर्ण विषयलाई, यो जनताको एजेन्डालाई यदि मन्त्री परिषदले यदि यो निर्णय गरेन भने सम्माननीय सभामुख, हामी यो सदनलाई अगाडि बढाउनको लागि हामी सहयोग गर्न सक्दैनौँ भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
मान्य सदस्यहरू, प्रमुख प्रतिपक्ष दलले यहाँहरूले उठाउनु भएको विषयका सन्दर्भमा मैले यसै हाउसमा रुलिङ गरि नै सकेको छु। केही दिन अगाडि रुलिङ गरिसकेको छु। मान्य सदस्यहरू, सरकारको त्यस विषयमा उपयुक्त निर्णय भई सदनलाई जानकारी हुने नै छ। मान्य सदस्यहरू, अवरोध नगरौँ। मान्य सदस्यहरू, अवरोध नगर्नुहोस्। म मान्य सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु, आफ्नो स्थान ग्रहण गरिदिनुहोस्। म मान्य सदस्यलाई आफ्नो स्थान ग्रहण गर्न र सदनको कारबाही अगाडि बढाउन मद्दत गर्नुहोस् अनुरोध गर्न चाहन्छु। मान्य सदस्यहरू, सदनको कारबाहीलाई नियमित गर्न सहयोग गर्नुहोस्। मान्य सदस्यहरू, मान्य सदस्यहरूलाई म फेरि अनुरोध गर्न चाहन्छु, मान्य सदस्यहरू, सदनको बाँकी अरू कारबाही अगाडि बढाउनलाई आफ्नो स्थान ग्रहण गरिदिनुहोस्। अगाडि बढाउँ। अब अगाडि बढाउँ। मान्य सदस्यहरू, म फेरि अनुरोध गर्न चाहन्छु, मान्य सदस्यहरू, सदनको नियमित कारबाही अगाडि बढाउन मद्दत गर्नुहोस्। यहाँहरू आफ्नो स्थानमा स्थान ग्रहण गर्न म फेरि अनुरोध गर्न चाहन्छु। अब अगाडि बढाउँ। मलाई भन्नुहोस् न। मान्य सदस्यहरू, यहाँहरूको विरोध पर्याप्त मात्रामा पुगेको छ। संसदको सर्वोच्चता कायम गर्नलाई प्रक्रियामा आउनु पर्यो। मान्य सदस्यहरू, यहाँहरूले प्रक्रियामा भाग लिनुभयो भने संसदीय सर्वोच्चता कायम रहन्छ।
मानिसहरू आफ्नो असन्तुष्टि प्रक्रियामा राख्नुहोस्। मान्य सदस्यहरू, मान्य सदस्यले आफ्नो स्थान ग्रहण गर्न अनुरोध गर्दछु। मान्य सदस्यको अवरोध अब सिद्धिया जस्तो। मान्य सदस्य, मान्य सदस्यहरू, म अनुरोध गर्दछु मान्य सदस्यले आफ्नो स्थानमा बसेर संसदको बाँकी कारवाही अगाडि बढाउन मद्दत गरिदिनुहोस्।
मान्य सदस्यहरूलाई म फेरि अनुरोध गर्न चाहन्छु, संसदीय प्रक्रियामा आफ्नो असन्तुष्टिहरू विषयहरू राख्दिन म विशेष अनुरोध गर्न चाहन्छु। मान्य सदस्यहरू आफ्नो ठाउँमा आसन ग्रहण गरिदिन म फेरि अनुरोध गर्छु। मान्य सदस्यहरू, मैले धेरै पटक अनुरोध गरेको छु, मान्य सदस्य आफ्नो ठाउँ स्थान ग्रहण गरिदिनुहोस्, अन्यथा मैले कारबाही अगाडि बढाउनु पर्ने हुन्छ। मान्य सदस्यहरू, मान्य सदस्यहरू स्थान ग्रहण गर्नुहोस्। मान्य सदस्यहरू, म बैठकको अर्को कारबाही अगाडि बढाउन चाहन्छु। मान्य सदस्यहरू बस्दिनुहोस्। मान्य सदस्यहरू, म बैठकको कारबाही अगाडि बढाउन चाहन्छु। अब मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री गिरिराजमणि पोखरेललाई शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन सहितको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु। सत्तापक्षका मान्य सदस्यहरू बस्नुहोस्, आफ्नो ठाउँमा बस्नुहोस्। मान्य सदस्यहरू बस्नुहोस्।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन सहितको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मानिसहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मानिसहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले उक्त प्रस्ताव स्वीकृत भएको घोषणा गर्दछु। अब उक्त प्रस्ताव शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन सहितको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 छलफल प्रारम्भ हुन्छ। छलफलमा समितिको प्रतिवेदन र सो सम्बन्धी विधेयकका दफाहरू तथा अनुषाङ्गिक अन्य दफाहरूमा मात्र छलफल गर्न सकिने बेहोरा मान्य सदस्यलाई जानकारी गराउँछु। उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीलाई उपलब्ध गराई लिन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय तोकेको छु। अच्छा, यहाँ आउनु त। उक्त विधेयकमाथिको छलफलमा बोल्नको लागि कुनै पनि मान्य सदस्यको नाम प्राप्त भएन। तसर्थ राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को सम्बन्धमा शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 16 सम्म उल्लेखित संशोधनलाई निर्णयार्थ प्रस्तुत गर्दछु।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकाले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075लाई को सम्बन्धमा शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 16 सम्म उल्लेखित संशोधनलाई स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 का सम्बन्धमा शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 16 सम्म उल्लेखित संशोधनलाई राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को अङ्ग बनोस् भन्ने निर्णयार्थ प्रस्तुत गर्छु। यसको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को सम्बन्धमा शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदनका क्रम सङ्ख्या 1 देखि 16 सम्म उल्लेखित संशोधनलाई राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को अङ्ग बनेको घोषणा गर्दछु। अब म विधेयकको दफा 2 देखि 53 सम्म राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मानिसहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले विधेयकको दफा 2 देखि 53 सम्म राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को अङ्ग बनेको घोषणा गर्दछु। अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। चिकित्सा शिक्षाको क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै चिकित्सा शिक्षालाई नेपालको राष्ट्रिय आवश्यकता अनुरूप विकास गरी चिकित्सा शिक्षाको नियमनलाई एकीकृत तथा चुस्त बनाउन चिकित्सा शिक्षा सम्बन्धी शिक्षण संस्थाको स्थापना र सञ्चालन सम्बन्धी कार्यलाई व्यवस्थित गर्न तथा चिकित्सा शिक्षामा गुणस्तर, पेसा धर्मकता, संस्थागत जवाबदेही, भौगोलिक सन्तुलन र सामाजिक न्याय कायम गरी विपन्न लगायत सबै विद्यार्थीको समान पहुँच सुनिश्चित गर्नका लागि चिकित्सा शिक्षा सुधार गर्न सम्बन्धमा विभिन्न समयमा गठित आयोग, समिति र कार्यदलको प्रतिवेदन, मर्म र भावना समेतलाई दृष्टिगत गरी चिकित्सा शिक्षा आयोगको स्थापना तथा सञ्चालन गर्ने सम्बन्धमा व्यवस्था गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 रहेको छ। यो ऐन तुरन्त प्रारम्भ हुनेछ। अब म विधेयकको प्रस्तावना नाम राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्य हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले विधेयकको प्रस्तावना नाम राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को अङ्ग बनेको घोषणा गर्दछु। अब म मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री गिरिराजमणि पोखरेललाई राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 पारित भएको घोषणा गर्दछु।
सच्याउनु पर्ने छ र यहीँ सच्याउन सकिन्न। मान्य सदस्यहरू, अब अर्को बैठक 2075 साल माघ 17 गते बिहिबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।